हाम्रो नेपथ्य टिमहरू चाहिँ आइपुग्नु भएको छ र यहाँ अहिले हामी होटेलमा welcome गर्नलाई यहाँ टोलीहरू स्ट्यान्ड बाई बसिरहनु भएको छ। सामानहरू निस्किँदैछ साथीहरू। अब यहाँ कि लाएर चाहिँ अनि भित्र अनि सामान लिएर जाउँ क्या, फेरि त्यो अप्ठ्यारो हुन्छ। सुरु गरौँ ल। हो ल हो ल ल हुन्छ हुन्छ ल ल हुन्छ ल ल अनुप दाइ ठ्याक्कै आउनुभयो, ल ठ्याक्कै अनुप दाइ आउनुभयो ल।
नमस्ते दाइहरू, नमस्ते। ल बाटो देखाइदिनु। नमस्ते दाइ, नमस्ते। नमस्ते दाइहरू, नमस्ते। नमस्ते दाइ, नमस्ते। नमस्ते दाइ, नमस्ते दाइ, नमस्ते। नमस्ते दाइ। हजुर दाइ, हामी लैदिन्छु बिस्तारै भाइलाई। हजुर दाइ, नमस्ते दाइ, नमस्ते। नमस्ते दाइ, नमस्ते दाइ, हामी लैदिन्छु, बस्नु होइन। नमस्ते दाइ, नमस्ते।
हेलो नमस्ते साथीहरू। ल अहिले चाहिँ हामी नेपथ्य टोलीहरूलाई welcome गर्यो होटेलमा सबै जिम्मा लगाएर।
अब एक चढ्यो, अब एक
अब नेपालबाट चाहिँ हामीले रिस्ट ब्यान्ड टी सर्टहरू मगाएको थियौँ, हो त्यो पिकअप गर्न जाँदैछौँ। अनि पछि हाम्रोसँग चाहिँ अझै आज यहाँ हाम्रो पूर्ण दाई एके ब्याक्सो फ्रम जापान दाईलाई चाहिँ फेरि यता हेर्नु न दाई, हाम्रो लुक्सहरू यहाँ गोपाल भाइहरू छ, अनिस भाइ अझै यहाँ रुमको म्यानेज गर्दैछ।
फोन हुँदैन, घरि म्याप हेर्न आउँदैन, त्यसरी त कहाँ हुन्छ नि। 201, 201। केही छ क्या?
अनि अहिले चाहिँ
ऊ त गाडी हो क्या? चाबी माथि हेर त, माथि
कुन चाहिँ ए त्यो चेप्टे होला ए अब नेपथ्य कन्सर्टबाट कमाएर यो गाडी किन्ने।
भित्र भित्र दाजु भित्र हेरेर हेर त खोलेर। जसरी नै किन्नु पर्यो।
ल त्यही छ साथीहरू, मैले फोटो खिचेँ। यो फोटोको लागि मैले धेरै साधना गरेको थिएँ, धेरै समय पर्खाएको थिएँ। म थुप्रो सालदेखि एकदमै भेट्न चाहेको मान्छे चाहिँ मैले अमृत गुरुङ दाई हो। उहाँलाई चाहिँ मैले एकदमै मेरो जिन्दगीमा दुईजना मात्र भेट्ने मान्छे थियो आर्टिस्ट मध्येमा, एकजना सबै दाई हुनुहुन्थ्यो। उहाँलाई मैले पहोर साल, त्यो पनि हाम्रै यहाँ दाई पूर्ण दाईको पावर लाएर भेटे हो। योपालि पनि अमृत गुरुङसँग भेटघाट पूर्ण दाईकै पावर लाएर हो। जे सोर्स फोर्स चाहिँ चल्छ है यहाँ दाईको बुढाको चल्छ।
स्वप्निलसँग नि भेटा होइन?
ए अँ स्वप्निल दाईसँग नि भेटाएको थिएँ नि त, फर्स्ट भेटेकै स्वप्निल दाईसँग हो नि त मैले जापान आएर भाइ।
सोसपस भन्दा नि भाइचारा भन्छ यसलाई।
भाइचारा भिटेनलाई पनि
सोसपस त अलिकति नराम्रो हुन्छ क्या।
सबिन दाई, अमृत गुरुङ यतिजनालाई चाहिँ चाहियो।
अहिलेसम्म 5जना।
पैसा अब म
यो भलामा
भोलि दिन्छु, के अरे पर्सि दिन्छु, छैन 90 पैसा दिन्छु, 9 पाउ बजे है दाइ।
तल सेकेन्ड तल त्योभन्दा एक फ्लोर तल चाहिँ
जस अब चाहिँ हामी त्यो टी सर्ट लिन जाँदा चाहिँ ओभर हेभी रहेछ कि, अब त्यतिकै साइकलमा ल्याउँ कि भनेको फोटो पठाउनु लाग्यो अनि नसकेर यहाँ दाइको गाडीमा जाँदैछौँ।
नसुकाउन सबै गर्न मिल्छ क्या, त्यो एकदम ग्रिनरी छ क्या त्यो।
अब यहाँ चाहिँ क्रिसमस आउनु लागेको भएर चाहिँ बवाल भइरहेछ।
झन्डै पनि हेर्दा राम्रो छ,
यहाँ भ्लगमा बोल्दैछ भाइले, त्यहाँ कोठाको लागि उ गर्दैछ, यहाँ छ त्यहाँ छ भनेर।
हो।
जस मैले अघि नै भने मलाई एकदम भेट्न मन लागेको मान्छे चाहिँ अमृत गुरुङ दाई हुनुहुन्थ्यो, अनि त्यसपछि आएर सबिन दाई हुनुहुन्थ्यो। जस उहाँ दुईजनालाई चाहिँ म एकदम आइडल, एउटा आर्टिस्ट हुन्छ नि, आर्टिस्ट मध्येमा एकदम सेलेक्टिभ, उहाँहरूलाई चाहिँ मैले एकदम मनदेखि नै भेट्न चाहने मान्छेहरू आज भेटेँ, मेरो सपना पुरा भयो साथीहरू।
लाम्बा त तुम्बोरी होइन यो।
त्यो आज म यो भिडियो स्टार्ट गर्दैछु, भ्लग स्टार्ट गर्दैछु। हाम्रो स्टेजपुरी धेरै भयो नि त यार, मैले लगभग 1.5 महिना 2 महिना भयो होला मैले क्यामेरै खोलेको छैन कि।
हिसासीपुरीमा होइन र?
यस्तो त्यो हुन्छ नि क्यामेरा फियर हुन थालिसक्यो कि मलाई साथीहरू, किन भन्दा मेरो जीवन त्यस्तै चलिरहेछ। म सायद छोड्छु भनेर लागिसकेको थिएँ, यहाँ दाइले पनि ए भाइ त्यसो गरेर कहाँ हुन्छ भनेर भन्नु थाले, सबजनाले नछोड्नु भन्न थाले। म चाहिँ एक ताका अहिले मलाई के भइरहेछ, मेरो लाइफै डेन्जर बिग्रिरहेछ नि त।
त्यही भएर म छोडिदिन्छु यो काम पनि छैन भनेर भन्ने भइरहेछ। त्यसमाथि यही हुँदा हुँदै भाइले यहाँ टिकटकमा अडियो बजाउँछ के अरे त्यो अडियो बजाउँछ भाइ।
भाइको अड्डे नि बजेको बजेको
भाइको अडियोले समय जति बर्बाद। अनि यस्तो अडियोले हान्ने रहेछ, हान्यो
हान्यो मुटुमै हान्यो, छ्या छ्या नै
तर
वज्रपात छिया छिया बनायो।
पऱ्यो, कुरा पनि बुझ्यो, चित्त पनि पऱ्यो।
त्यो समयले जब हन्टर हान्छ त्यसपछि अनि मान्छेले भनेको शब्द चाहिँ अनि त्यति बेला मूल्याङ्कन हुँदो रहेछ त्यो शब्दको चाहिँ।
घर हाम्रो
त्यसो साथीहरू बकम फुसे कुरा धेरै भयो। जे होस् अब साथीहरू 24 तारिक चाहिँ एकदम राम्रो कार्यक्रम हुन्छ। हामीले नसोचेको टिकट बिक्री भएको छ योपालि चाहिँ, होइन त?
सेल टिकट छैन।
डोर सेल छैन, होइन
सरी, डोरमा किन्ने इच्छा भएर आउनु हुनुहुन्छ भने सरी भन्न चाहन्छु।
पाउँदैन।
हामीले सबैजना धेरै सहभागी होस् भनेर एकदम 7,000मा मात्रै धेरै टिकट बेचेको। हामीले अरू ठाउँको जस्तो एक मान एक मान भनेर 10,000 भनेर टिकट बेचे होइन। अब जसले लिनुभयो उहाँहरूलाई चाहिँ ल बधाई छ, तपाईँहरू 24 तारिक आउनु होला रमाइलो गर्नलाई।
सायद यो नेपथ्यको अन्तिम टुर पनि हुन सक्ने सम्भावना धेरै छ, होइन?
प्रबल छ, प्रबल
त्यही भएको भएर यो चाहिँ एकदम ऐतिहासिक, तपाईँहरूले नेपथ्यको कन्सर्ट होइन उहाँहरूको अन्तिम कन्सर्ट चाहिँ एक्सपिरियन्स गर्ने मौका पनि बन्न सक्छ। त्यही भएर जतिजना आउनु भएको छ एकदम भाग्यशाली हुनुहुन्छ। र म पनि यसमा यो इभेन्टमा चाहिँ दर्शक पनि भएर आयोजक पनि पो त यार, होइन त? अन्तिम जापानमा नेपथ्य कन्सर्टको आयोजक पनि हुन पाउने के भन्छ त्यो मौका भन्दा सौभाग्य हो।
मौका सौभाग्य
सौभाग्य
अलिक भारी शब्द नै आउँदैन नेपाली शब्द, त्यो पाएको छु।
नियमको अझ
नियमको नि त्यति साह्रो आए त हुन्थ्यो नि, बाहिर जापानिज नै आउँदैन, हुँदा हुँदा अहिले त नेपाली पनि हुन थालिसक्यो।
के अरे नेपाली धेरै जस्तो आज भोलिको नेपालीको जस्तो लेभल है क्या। इङ्ग्लिस बोल्न आउँछ के अरे होइन, लेखेको पढ्न उ गर्न आउँछ, बोल्न अलि आउँदैन रे। नेपाली चाहिँ बोल्न आउँछ लेख्न आउँदैन, त्यस्तो खालको हुन्छ नि त धेरैको। नेपाली बोल्न आउँछ लेख्न आउँदैन, इङ्ग्लिस चाहिँ त्यस्तो खालको हुन्छ।
त्यस्तै हुने रहेछ ल। जे होस् अब 24 तारिक एकदम राम्रो राम्रो व्यापक पाराले जान्छ भन्ने आशा छ। नागोया टोकियो बवालै भएको छ, क्राउड ओभर दामी भएको छ। अनि म चाहिँ अस्ति मलाई चाहिँ यो वेम्ब्लेको कन्सर्ट पछि चाहिँ बवाल उ लाग्यो क्या है, त्यो भिड त्यो हो नि त आर्टिस्टलाई रेस्पेक्ट भनेको होइन। एकदम वेम्ब्लेको हाम्रो नेपाली समाजले दामी उहाँहरूलाई चाहिँ एउटा माया दिनुभएकोमा हामी सब नेपालीबाट आभारी छौँ कि त्यसको लागि। र त्योलाई हामी कन्टिन्युटी गर्दा गर्दै निरन्तर दिनलाई हामीले पनि ओसाकामा त्यही अनुसारको माहौल भइसकेको छ, हामीसँग स्ट्याट आइसकेको छ। र यो स्ट्याटको लागि अविरल र साजन ब्रदरलाई भ्लगबाटै बिग साउट आउट छ, अनि IT टिमको लागि है।
हाम्रो IT team
अनि यो इभेन्टमा मास्टर माइन्ड लाउने हाम्रो कोही होइन, हाम्रो वान अफ the भ्याक्सो दाई है, पूर्ण दाईको पुरै आइडिया लाग्यो यसमा होइन। मगरहरू पनि यति चलाक हुन्छ भनेर मैले सोचेको थिएन।
यो त रचनाले पनि भन्छ यार, ध्यानले नि राणाले पनि जहिले त्यही भन्छ।
ए राणाले नि त्यो होइन, मैले अब चिनेको अहिलेसम्म देखेको मगरहरू यति साह्रो चलाक चाहिँ देखेको छैन दाइ यार, साँच्चै हो
तर मलाई त्यो अर्कोलाई मार्ने खालको त्यस्तो छैन।
होइन? त्यस्तो त छैन नि त।
चलाक। हाम्रो नेपाली समाजमा चाहिँ फेरि कस्तो भन्दाखेरि चलाक भन्दाखेरि फटा टाइपको त्यो इमेज बस्छ नि त।
चलाक भन्नाले कसरी जाने होइन,
खासमा चलाक भनेको त राम्रो हो, चलाक हुन पाइन्छ होइन है।
त्यही त। नेपालमा चाहिँ अब के भन्छ चलाक भने यसले कुन चाहिँलाई उतानो पारेर थाङ्नामा सुताउँछ भन्ने हुन्छ नि त।
चलाक भने इमेज स्मार्ट भनौँ भने वा हो नि त, यो पनि बाटो चाहिँ चलाक छ आउँदैछ है अब एकदमै हराइ भयो क्या भन्ने त अर्थ
यो त चुत्ती हाल्दो रहेछ, त्यस्तो खालको हुन्छ।
अलिकति।
लगाइदिने कि ट्याक्कै।
ल त्यसो साथीहरू अब कम्पनी जाँदैछु सामान ल्याउने टक्क, अनि त्यस पनि अब 24 तारिकको वेटिङमा छ, अब 20 तारिक भएको छ, अब उहाँहरू आउनुभयो, दामी जान्छ भन्ने आशा छ। मैले चाहिँ अब पहिला 1.5 वर्ष 2 वर्ष अगाडिको भ्लगमा पनि भनेको थिएँ, मैले नेपालमा काठमाडौँ भ्यालीभित्र जहाँ हुन्छ नेपथ्य कन्सर्ट एउटा पनि छुट्टा छैन, जहाँ पनि गएर मैले चाहिँ भाग लिएर हेरेको छु कि। त्यही भएर म एकदम डायट फ्यान नेपथ्यको चाहिँ जहाँ हुँदा नि गएर हेरेको छु मैले। त्यही भएर इभन जापानमा हुँदा नि ओसाकामा परार साल हेरेँ, योपालि आफै अर्गनाइजर पनि भएको छु र आफै मजाले सबै म्यानेज गर्दै हेर्ने मौका पाएको छु। त्यसको लागि चाहिँ 24 तारिकको फेरि छुट्टै ब्लग आउँछ साथीहरू, त्यसको लागि वेटिङमा बस्नु होला। यति नै भन्दै अहिलेको यो भिडियो अहिले काट्छु, अहिले बिच बाटोमा के आएछ भने फेरि कन्टिन्यू गर्नेछु साथीहरू।
ल
टोकियोतिर त कहाँ छ त नदिएको रहेछ।
एकचोटि त्यो त टोकियोको भिड, टोकियोमा चाहिँ यस्तो भएको छ साथीहरू।
यहाँ सुब्रलाई यहाँ जबरजस्ती भ्लग बनाउनु लाग्यो, म गाडी चलाउने हो।
ए राणा पनि आयो, कहाँ छ यो? ल यस्तो भएको छ टोकियोमा चाहिँ साथीहरू।
अब ठ्याक्क तेरो घर।
मुखबाट पानीको रसै आयो यार।
खाउँ खाउँ लाग्यो कि।